सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यो सुन्दर समय, सुन्दर महिमा, सुन्दर आत्मा, यो पवित्र आत्मा दिनुभयो पिता, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। येशू मसीहमा परमात्मा परमेश्वर यति आनन्दको जीवन दिनुभएको छ, यति उत्साहित गराउनु भएको छ पिता। यो त हामीले खोजेर पनि भेट्दिनथ्यौँ, पैसा तिरेर पनि भेट्दिनथ्यौँ, हैन? हो कि होइन? पैसा लाखौँ दिन्छु, मलाई शान्ति देऊ भन्दा पाएको थियौँ त? म करोडौँ पैसा दिन्छु, मलाई उन्नति प्रगति देऊ भन्दा पाएको थियो त? थिएन है। तर आज सित्तैमा परमेश्वरले बनाएको आत्मा दिँदा कति आनन्द दिनुभएको छ, सुख दिनुभएको छ, यो डरको आत्माहरूलाई फ्याँक्नु भएको छ। त एकदमै जगतकै मालिक हुनुहुन्छ, यो सम्पूर्ण बनाउने पिता हुनुहुन्छ। त्यो पिता कसैको पनि मेरो पनि भएन, तेरो पनि भएन, संसारको पिता भयो, हैन? सबै संसारलाई प्रेम गर्नुभयो, माया गर्नुभयो। त एकदमै पिता परमेश्वरको लागि एकदमै धन्यवाद गर्छु येशू मसीहमा पिता। त एकदमै यो सत्यता, यो बाटो देखाइदिनु भयो। यो सत्य कहीँ पनि थिएन भनेर अघि पनि भनिसके, तर आज म मात्रै राख्छु, मलाई मात्रै चाहिन्छ यो सत्य, यो उन्नति मलाई मात्रै चाहिन्छ, यो आशिष मलाई मात्रै चाहिन्छ भनेर कहिले पनि चेपेर आफ्नो सेपमा राख्नु भएन। यो मैले पाएका आशिष, मैले पाएका यो शक्ति सामर्थ्यहरू मैले संसारभरि भर्नुपर्छ र अरूले पनि उद्धार पाओस्, अरूले पनि सुधार पाओस् भनेर हामी सबैको अग्रज, हाम्रो अभिभावक, हाम्रो गार्जन हुनुहुन्छ। आज एउटा गार्जन भएर, अभिभावक भएर संसारभरि यो परमेश्वरको सत्यताको बाटो सबैलाई डोराइराख्नु भएको छ। सुशीला म्याम हजुर, प्रकाश सर हजुर र उहाँको समस्त फ्यामिलीमा एकैसाथ एक मुद्दामा नमस्कार गर्न चाहन्छु। त त्यसै गरेर यसै शाखाका दोहे राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर, नानीहरू बाबुहरूमा छोराहरूमा पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। उहाँहरूमा सधैँ पढ्नुको लागि, सोचको लागि, हरेकको लागि सोच विवेकहरू बढ्दै जाओस्, राम्रो हुँदै जाओस्। यो सम्पूर्ण स्वर्गका परमेश्वरले पुरा गरिसक्नुभयो। त्यसै गरेर रात दिन नभनी दायाँ बायाँ बसेर परमेश्वरका छोराछोरी म परमेश्वरको काम गर्छु भनेर यसै शाखामा खटिराख्नु भएको छ। दुईपट्टि नै हुनुहुन्छ, म्युजिकमा हुनुहुन्छ, सबैलाई उत्साहित गराइराख्नु भएको छ। सबैलाई परमेश्वरका लिडर, परमेश्वरका छोराछोरीलाई एकदमै धन्यवाद गर्न चाहन्छु। सधैँ यस्तै मन बुद्धि चेतना आइरहोस्। त एकदमै परमेश्वरमा भर भरोसा राखेर, परमेश्वरमा विश्वासमा ढलेर, म कसैमा ढल्दिनँ, म परमेश्वरको स्वर्गमा ढल्छु। स्वर्गमा म ढले भने मलाई परमेश्वरले उठाउनुहुन्छ, मेरो रोगहरू फ्याँक्नुहुन्छ भनेर विश्वासका साथ अगाडि बढ्नुहुने, परमेश्वरमा लगाव हुनुहुने, परमेश्वरको राजदूत, परमेश्वरका छोराछोरी, पवित्र आत्मा भएका छोराछोरीलाई एकदमै शिर निहुराएर नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। सधैँ परमेश्वरमा अगाडि बढिराख्नु भएको छ। त आज त्यति खुसी छौँ हामी, जो अगाडि परमेश्वरमा बढेको छ त्यो यति आनन्दको जीवन बिताएको छ। जस्तो सुकै हावा हुन्डरी आओस्, हैन, बाढी आओस्, तैपनि परमेश्वरले मलाई बचाउनुहुन्छ। मेरो आपतहरू जति पनि आओस् त्यो पनि मेरो लागि केही होइन भनेर बस्नु भएको छ। सबैलाई यसको साथमा पनि एकदमै अझ परमेश्वरको हजुरहरूमा भरिपूर्ण आशिष परोस् र एकदमै यो अनलाइनको मार्फत, यो क्यामेरा मोबाइलको मार्फत विदेश स्वदेशबाट हुनुहुन्छ सबैलाई एकदमै त्यो ठाउँमा पनि हामी नपुगे पनि परमेश्वर शीघ्र साथ पुगिसक्नु भएको छ। त्यहाँ पुगेर हरेक कामहरू गर्नुभएको छ, ठुला ठुला गवाईहरू दिनुभएको छ, ठुलो ठुलो वचनहरू छर्नु भएको छ। यो क्यामेरामा एकदमै मक्क भएर परमेश्वरको एकदम ध्यानपूर्वक यो महिमा सुनिदिनु हुने, हेरिदिनु हुने सम्पूर्णलाई एकैसाथ एक मुष्टमा नमस्कार भन्नु चाहन्छु। आज काम हुँदा पनि यो महिमा छोड्नुहुन्न, हैन? यति बिजी, विदेशको ठाउँमा यति बिजी हुनुहुन्छ, अहिले गएन भने घन्टाको हाम्रो कामको पैसा कट्छ भन्दा पनि आज परमेश्वरले त्यो पैसालाई म्यानेज गर्नुहुन्छ भनेर, कभर गर्नुहुन्छ भनेर यो महिमामा जुट्नु भएको छ। त परमेश्वरले 1 रुपियाँ दिने ठाउँमा 2 रुपियाँ आशिष दिएर राख्नु भएको छ, हैन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज यस्तो गवाई कहाँदेखि सुरु गरौँ? जसले परमेश्वरमा ममा मन दिन्छ त्यसको भलाइ हुन्छ भनेर कसले भन्नुभएको छ त? परमेश्वरले, हैन? जसले मलाई खोज्छ त्यसले मलाई भेटाउनेछ भनेर कसले भन्नुभएको छ त? परमेश्वरले, हैन? जसले मलाई प्रार्थना गर्छ त्यसले मलाई देख्नेछ भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएछ, हैन? प्रत्येक वचन प्रत्येक घडी परमेश्वरले भन्नुभएको छ। यस्तै यो प्रार्थना, यो गरन चङ्गाई, पुरा यो सुसमाचार, यो जगतको सुसमाचार मलाई मेरो दिदीहरूले सुनाउनु भयो। उहाँहरूलाई पनि भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु सदा सर्वदा। आज साँच्चै नै उहाँहरूले मलाई यो सुसमाचार नसुनाइदिनु भएको भए म आज यो ठाउँमा पनि हुन्न थियो होला, यो जमिनमा पनि हुन्न थियो होला। तर आज यस्तो जीवित गराउने सुसमाचार सुनाइदिनु भयो। सबभन्दा पक्का समाचार भनेकै मलाई लाग्छ एकदमै भित्रको कसैले नदेखेको सुसमाचार आज हामीलाई सुनाइदिनु भएको छ, हैन? मोतीभन्दा पनि, हिराभन्दा पनि अनमोल सुसमाचार सुनाइदिनु भएको छ। यो सुसमाचारै नपाएको भए, पितालाई धन्यवाद हो, यो सुसमाचार नपाएको भए हामीले यो महिमा गर्नु पाउँदैनथ्यौँ, हैन? ममा पैसा रुपियाँ हरेक कुरा धन सम्पत्ति भएको भए मैले पनि यो सुसमाचारलाई इन्कार गर्थेँ होला। तर जहिले म एकदमै दलदलमा परे, पीडामा परे, यो सुसमाचारलाई मैले सरक्क ग्रहण गरेँ। हो नि, म यो सुसमाचार सुनेपछि म तयारी हुन्छु, मेरो घर परिवार तयारी हुन्छ भनेर माने। त गरन चङ्गाई पनि, यो स्वर्गको गरन चङ्गाई पनि गरिदिनु हुने म्याम हजुरलाई पनि धन्यवाद गर्छु, हैन? आज जति धन्यवाद दिँदा पनि त्यो धन्यवाद हामीले जति दिएको मनुष्यलाई होइन, परमेश्वरलाई। चाहे त्यो धन्यवादद्वारा हामीलाई ब्याक गरेर नराम्रै शब्द आओस्, त्यो पनि परवाह छैन, हैन? मैले यो मान्छे असल देखेको छु भन्दा त्यसले कसरी मलाई असल देख्छ र त्यसले मलाई यस्तो गरेको छ भनेर भन्दा पनि त्यो काम हाम्रो बनेर जान्छ के, हैन? टलेर जाँदैन। पहिला थुक्दाखेरि नराम्रो हुन्थ्यो भने आज थुक्यो भने झन् राम्रो हुन्छ के, हैन? त्यस्तो परमेश्वर हुनुहुन्छ। आज तिमीले त्यो हेपाई खाएको होइन, त्यो हेपाईबाट तिमी उठ्नु सकेको सन्तान भनेर भन्नुहुन्छ परमेश्वरले। जसले तिमीलाई महिमामा आउनु निन्दा गर्छ नि, एक दिन मेरो राज्यमा घोडा टेक्नुपर्छ सन्तान भनेर कसले भन्नुहुन्छ त? परमेश्वरले भन्नुहुन्छ। त्यो पीडा, त्यो हेपाई, त्यो कचकच, त्यो नराम्रो शब्द सहँदा सहँदा त अरे बाफरे, परमेश्वर पक्का हुनुहुँदो रहेछ भनेर आज स्वीकार गर्नुभयो त, हैन? तिमी मेरो सन्तान पक्का रहेछौ र मैले तिमीलाई स्वीकार गरेँ भनेर भन्नुहुन्छ परमेश्वरले। यति पीडा खाइसकेपछि आज परमेश्वरले पक्काको सन्तान बनाउनु भएको छ कि छैन त? तपाईँहरू दरिलो हुनुहुन्छ भित्रैदेखि, भित्रैबाट जुनै हालत आयो भने डराउनुहुन्न, डराउनुहुन्न। लौ न, अब डराउँदिनँ भनेको छु। पहिल्यै सुरुमा चाहिँ मसँग त आज केही पनि छैन भने कुलेलामा ठोक्ने हो कि कुद्ने हो कि, हैन? त्यो हुनै सक्दैन, हैन? आज त्यसलाई टेकेर परमेश्वरको महिमा देखेको हो हामीले। त्यसलाई टेकेर परमेश्वरको महिमा देखेको, हैन? त एकदमै अटेरी अटेरी भए पनि एक दिन न एक दिन त लुका 18 मा पनि त भन्नुभएको छ नि त, कुनै देशमा कुनै सहरमा चाहिँ अटेरी न्यायाधीश थियो, हैन? त्यसले कुनै मान्छेलाई टेर्दैन थियो, कुनै कसैलाई पनि टेर्दैन थियो, मै हुँ भनेर हिँड्थ्यो, हैन? तर उहाँलाई पनि आएर कुनै आमाले, कुनै वृद्धि आमाले चाहिँ मेरो कामहरू, मेरो बालीहरू यस्तो भएको छ, मेरो काम गरिदिनुहोस्, तपाईँलाई धेरै आशिष पर्दा पनि पर्छ भन्दा पनि त्यसले अटेरी गरेको थियो भने पनि, तर परमेश्वरको आत्मा एक दिन न एक दिन उमा आएर यसले मलाई दिक्कै लगाइसक्यो, मैले यसको काम अवश्य गर्नुपर्छ भनेर त्यसले स्वीकार गर्यो। कोमा स्वीकार गर्यो त? मान्छेलाई देखेर गर्यो त? परमेश्वरको आत्मा भएर आएर बोली उसको कानमा, परमेश्वरको बोली चाहिँ कानमा आएर आत्मामा आएर मलाई यसले धिक्कार लगायो, म यसको काम गरिदिन्छु भनेर भन्नुभयो होइन? त अरू चकित परे, यस्तो नटेर्ने मान्छेले कसरी काम गरे त? तर आज सम्भव कोमा रहेछ त? परमेश्वरमा छ होइन? परमेश्वरमा रहेछ नि त। सबै कुरा दिनेवाला परमेश्वर, मिलाउनेवाला परमेश्वर त सबै हाम्रो हरेक कुरा। मलाई यो भजनको पछाडि तपाईँहरूले हेर्नु भएको छ कि छैन? यति मार्मिक, यति वचन, यस्तो कडा वचन छ, यस्तो वचन छ कि तिमीले गल्ती नै ठुलो गर्यौ भने पनि तिमीले आगामी दिनमा मैले त्यो गल्ती गर्दिनँ भनेर स्वीकार गर्यौ भने म तिमीलाई अवश्य स्वीकार्छु सन्तान, म मेरोमा आऊ भनेर भन्नुभएको छ। त परमेश्वर, म एकदम परेशानीमा छु, एकदम दुःखमा छु, म एकदम कष्टमा छु हैन, म यस्तो जेलमा परेको छु भन्दा पनि त्यो पनि मलाई सुम्पिदेऊ हैन, त्यो पनि तिम्रो काम होइन, त्यो सारा काम मेरो हो भनेर कसले भन्नुभएको छ त? परमेश्वरले हैन। आज गवाई पनि त्यस्तै थियो नि त। आज उहाँले गवाई भन्दा कसलाई स्वीकार्नु भयो त? परमेश्वरलाई सुम्पिनु भयो। कसलाई? चाहे हाम्रो जेसुकै हराओस्, जेसुकै होस्, परमेश्वर तपाईँमा सम्भव छ, मेरो घर परिवारमा पनि त्यो कुराको सम्भव छैन भनेर हामीले स्वीकार गर्छौँ नि, तब नपाउने चिज पनि हामीले हाता हातै पाउँछौँ के। त्यस्तो परमेश्वर हुनुहुन्छ। जति हामीलाई कष्ट छ, जति छ नि, तिमी आरामले मेरो महिमा गर, सुख साथ मेरो महिमा गर, आनन्द साथ मेरो आराधना गर, मेरो वचनमा पालना गर, मेरो वचनलाई अगाडि बढाऊ, मेरो वचनको घोषणा गर, मैले दिएको गवाईको तिमी नडराइकन सबैको सामुन्ने खडा भएर गर, सबै काम मैले स्वर्गदूतद्वारा मिलाउने छु भनेर भन्नुभएको छ हैन। स्वयं परमेश्वरले आउने होइन, परमेश्वरले त्यसको के छ त, त्यो त्यहाँ पुग्नै पर्छ हैन, मिलाइदिनु पर्छ भन्दा परमेश्वरले त्यसलाई आदेश दिएपछि, स्वर्गदूतलाई दिएपछि हाम्रो प्रत्येक काम पाइला पाइलाको कष्टको काम कसले गर्छ त? परमेश्वरले गर्नुहुन्छ। त स्वर्गदूतले पनि के भन्छ त? म गएँ मेरो राजा, मेरो पिता, मैले तपाईँले अराएको उसको काम सारा गरेर आएँ, तपाईँ कति महान, तपाईँलाई फेरि पनि धन्यवाद स्वर्गदूतले पनि भन्छ। त्यस्तो स्वर्गदूत छ हामीसँग, त्यस्तो पिता हुनुहुन्छ हामीसँग। अनि हाम्रो दुःख कष्ट यो सानोतिनो त हामीलाई केही हुँदै होइन। आज जति पनि वचन बोलिन्छ नि, कुनै पनि फरक वचन छ त? कुनै पनि बनावट वचन छ त? कुनै पनि बनावट गवाई छ त? पाएको छौँ हामीले कहाँबाट? परमेश्वरबाट। दिएको छ कसले? परमेश्वरले। माध्यम बनाउनु भएको छ कसलाई? जो परमेश्वरको आत्मा छ, परमेश्वरको भय मान्छ, त्यो मानिसलाई बनाउनु भएको छ। जो दुःखमा एक आपसमा मिलेको छ, उसको दुःख मेरो हो भनेको छ, त्यस्तोलाई पठाउनु भएको छ। हो कि होइन त? होइन त। आज यति सुखका दिनहरू जो मेरो राज्यमा आउँछ, यस्तो सुसमाचार बोकेर आउँछ, जो बालक हो, कसैले त पत्याउँदैन यो सानो बालकले के गर्नु सक्छ र, यसको त निर्बुद्धि छ, यो बालक जस्तो दिमाग छ, मन छ, अहिले गएर छली काम गर्ला यो बालकले भन्ने हामीलाई सोच आउँछ नि। तर परमेश्वर भन्नुहुन्छ त्यो बालकमा भन्दा, तिमीहरूमा भन्दा पनि त्यो बालकमा त्यति शक्तिशाली सामर्थ्य, शक्ति सामर्थ्य चङ्गाइ छ भनेर कसले भन्नुभएछ त? परमेश्वरले, होइन? कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो। त्यस्तो परमेश्वर हुनुहुन्छ हामीसँग। तिमीहरूको मेरो राज्यमा आउँदा तिमीहरू बालक झैँ बनेर आऊ, सानो बालक भएर आऊ, त तिमीहरूको कार्यहरू छिट्टो साथ मैले अगाडि सार्नेछु भनेर भन्नुभएको छ। तिमीहरूको बुद्धि सोच नलगाऊ सन्तान, मेरो बुद्धि सोच र बालकको जस्तो, दुधे बालकको जस्तो मन लगाऊ भनेर कसले भन्नुभयो त? परमेश्वरले भन्नुभएछ, होइन? त एकदमै परमेश्वरले पनि के भन्नुभएछ? सुन, मेरो यो गरिरहेको काम, यो गरिरहेको वचन सुन र मलाई पुकारेको छौ, तिमीहरूको हरेक न्यायहरू मैले गर्नेछु र जो अटेरी छ त्यसैलाई गराउनेछु भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। त्यही भएर हामी सानोतिनो व्यापार बिजनेसको लागि, कुनै कारोबारको लागि, कुनै अफिसियली कामको लागि कुनै अफिसमा जान्छौँ भने, कुनै बच्चाको पढाइ लेखाइको लागि जान्छौँ भने आफै म पढेको छु, म जान्ने बाउ हो, म जान्ने आमा हो, म त यति पढेको छु, यो सरभन्दा पनि धेरै पढेको छु, मेरो छोराछोरीले किन यसो गर्यो भनेर टेबल ठोकाउनु भन्दा परमेश्वरमा मन ठोकाउनुहोस्। शीघ्र साथ परमेश्वरको अगाडि आँखोदेखि काम कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। हामी बोल्नै पर्दैन, हैन? मेरो बच्चाको रिजल्ट आएन, यस्तो भयो, किन यस्तो बनाइदिनु भयो भनेर भन्नै पर्दैन। मेरो अफिसमा मलाई निकाल्यो भन्नै पर्दैन। आज हामी यहाँ सबैजना एउटा एउटा कार्यमा अग्रस्थ हौँ, होइन? हो कि होइन? अगाडि छौँ। कोही व्यापारमा होला, कोही पढाइमा होला, कोही केही दोकानमा होला, होइन? अगाडि छौँ। तर त्यहाँ कुनै न कुनै ठाउँमा फेल पनि खान सक्छौँ हामीले। त्यो बेलामा पनि परमेश्वरसँग भन्नुहोस्, म यो बेला फेल भएको होइन पिता, तपाईँको अगाडि पास हुनुलाई मलाई यो देखाउनु भएको तपाईँलाई प्रार्थना गरोस् भनेर भन्नुहोस्। त्यस्तो अटेरी न्यायाधीशले त त्यति ठुलो अदालतको काम गरिदियो भने, त्यो मानिसको, त्यो लेडिसको चाहिँ उहाँले धन सम्पत्ति फर्काइदियो भने, मान्यो भने, एक पैसा नतिरिकन उसले सबल गराइदियो भने आज हामीलाई परमेश्वरले के पैसा माग्नु भएको छ त? छैन नि। तर आज हामीले के को लागि गर्छौँ त? पिता, जो असहाय छ, जो सक्दैन, जसले केही गर्नु सक्दैन, त्यसको लागि होस् पिता भनेर दिँदा आज हाम्रो सबल भएको शरीरहरू, सबल भएको कारबारहरू परमेश्वरले अझ थप गरेर सबल गराउनुहुन्छ। त्यस्तो परमेश्वर छ हामीसँग, हो कि होइन? हो? बुझ्नु भएको छ वचन? कस्तो हुनु पर्यो त परमेश्वरमा, होइन? मैले आज यस्तो सोचेर चाहिँ यस्तो गर्छु भन्ने हुनु पर्यो कि पिता तपाईँको सोच चाहिँ ममा होस् भनेर भन्नु पर्यो? कसको सोच हुनु पर्यो त? परमेश्वरको सोच हुनु पर्यो नि, होइन? आज यस्तो दुःख कष्ट मैले त केही भोगेकै छुइनँ, मैले त केही लिएकै छुइनँ। सबभन्दा दुःख कष्ट बिमार त श्रेष्ठ सरले भोग्नु भएको छ। त्यो शरीर हेर्दा श्रेष्ठ सरको लामो अल्को लौका जस्तो छ, होइन? तर त्यो शरीरमा यति छुरा चक्कु हरेक कुरा कुनै पनि ठाउँै छैन उहाँमा नरोपेको, केही पनि उहाँमा नघोचेको चिजै छैन, छुरा चक्कु नलगाएको ठाउँै छैन। तैपनि आज उहाँले सानो मन गर्नुभयो कि परमेश्वर मेरो मन त यत्रो छ, तर तपाईँले मेरो कार्यहरू बडा बडा गर्नुहुन्छ भनेर मन दिनुभयो। एकदम यो सत्य हो, मलाई केही भएको होइन, मलाई केही भएकै होइन। मलाई त सिर्फ बच्चाहरू भन्दा, श्रीमान भन्दा, रोहन बाबु भन्दा अगाडि मलाई नसाको बिमारी थियो, होइन? नसाको बिमारी थियो। त्यो नसाको बिमारी त कति बेला गयो मलाई पत्तै भएन। तर मेरो जीवनमा यति दुःख कष्ट, त्यो घर परिवारको आर्थिक नैतिक हरेक सोचको, हरेक होइन छिमेकीको हरेकको भोग्दा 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 म यति परेसानीमा थिएँ कि म नै अब यो घर छोडेर भाग्ने स्थितिमा थिएँ। तर मलाई परमेश्वरले भन्नुभयो, तिमी आँटिलो छौ, तिमी हिम्मतिलो छौ, तिमी यत्रो दुःख कष्ट तिमीले सारा संसार धन सम्पत्ति देखेर आयौ भने आज यो दुःखलाई पार गर छोरी, तिमी एक दिन न एक दिन अब्बल हुनेछौ भनेर भन्नुभएको थियो, होइन? अगुवाई गराउनु भएको थियो। आज यही जिन्दगी देख्नुलाई, यो महिमा देख्नुलाई, परमेश्वरको महिमा गर्नुलाई नै मलाई जीवित गराउनु भयो। म कुनै दिन पनि थकित भइनँ। न श्रेष्ठ सर हुनुभयो, आजै घाँटी चिरेको छ, अहिले फिला चिरेको छ, अहिले पाखुरा चिरेको छ, अहिले फोक्सोको हड्डी भाँचेको छ, अहिले टाउकोमा खटिराहरू आएको छ, हैन, खुट्टाहरू जलेको छ, यति कि त्यो ठाउँै छैन। हिजो मात्रै मेरो जेठानी पनि हुनुहुन्छ यहाँ मेरो घर परिवारको, दाईको चाहिँ हात दुख्यो भनेर अब हाम्रो उपचार भनेको चाहिँ उहिलेको उपचार के हुन्छ त, हैन, घराइसी उपचार, जस्तो बत्तीहरू बालेर हाम्रो धापहरू लगाउने, त्यसले गर्दा पानीहरू चढेको ओरेको निस्किन्छ भनेर घराइसी उपचार गर्नुभयो, हैन। गर्दाखेरि आमाले के भन्नुभयो, म कान्छाको पनि त्यसको जिउतिर त्यो हात दुख्यो, अलिअलि अम्लीहरू दुख्यो भन्दै थियो, हानिदिउँ भनेको भनेर भन्नुभयो। एकदम यो हाँसो पनि छ, एउटा कुरा पनि छ, हैन। फेरि हाम्रो भाउजूले के भन्नुभयो, मेरो जेठानीले चाहिँ, मैले चाहिँ सबैले भाउजू भनेर बच्चाहरूले भनेर मैले भाउजू भन्छु, हैन। अनि अहिले कान्छालाई त्यहाँनिर उयोले हान्यो भने त यत्र यत्र फोका निस्केर कतातिर बोकेर हातै बोकेर हिँड्नुपर्छ भनेर भन्नुभयो कि एकछिनको लागि हाँसो भयो। तर त्यस्तो जिउ केही पर्नै नहुने, अस्तिको खुट्टा जलेको पनि नतातो पानी परेको, तर त्यस्तो जिउलाई पनि उहाँले कसलाई जिम्मा लाउनु भयो त? परमेश्वरलाई। अर्को कुरा मन कस्तो बनाउनु भयो त, जो तिमीहरू बालक छौ नि, सानो छौ नि, त्यस्तो मन गरेर मसँग माग भनेर भन्नुभयो र परमेश्वरले आज भलचङ्ग राख्नुभयो। 2 मिटर त घाँटीमा कपडा हालेको, 2-3 मिटर, हैन, यस्तो गरेर हालेको, त्यो नसा नसा सबै निक्लेको, सबै गरेको। तर आज परमेश्वरलाई धन्यवाद होस् पिता, उसको इच्छाहरू यस्तो छिटो यति पाइला सार्दै पछि फट्ट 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 कामहरू गरिदिनु भएको छ परमेश्वरले। अघि देवी म्यामले भन्नुभयो नि, हामीलाई यो भवनमा चुने छ, दुःख छ, कष्ट छ, हैन, कसरी ठुलो बनाउने होला भने अब परमेश्वरले भन्नुभएको छ, तिमीहरूले मलाई सुम्प्यौ, तिमीहरूले माग्यौ, प्रार्थना गर्यौ, मेरो लागि पुकार गर्यौ, त्यो तिमीहरूको लागि तयारी भइसक्यो भनेर भन्नुभएको छ, हैन, तयारी भइसकेको छ भनेर भन्नुभएको छ। खट्नु पर्यो, नखटिकन, घाम पानीलाई नठोकिकन, असिना पानी टाउकोमा नपरी त बन्दैन, हैन, खट्नु त पर्यो। तर परमेश्वरले तिमीहरूलाई सबै आशिष, यसले सानो मन गरेर मागेको छ, मैले त यसको कामहरू ठुलो ठुलो गरेको छु छोरी, तिमीहरू चिन्तै नगर भन्नुभएको छ। कसले? मेरो पिताले भन्नुभएको छ। आज म्याम सरले पनि म भन्न चाहन्छु, मेरो अग्रज अगुवालाई पनि, उहाँहरूले मेरै लागि हो, मेरै लागि दिनुपर्छ, मेरै लागि हो भनेको भए आज यत्रो संसारले उद्धार पाउँदैन थियो, हैन, सुधार पाउँदैन थियो। तर उहाँले के भन्नुभयो, मलाई परमेश्वरले सितै दिएको हो र मेरो सन्तानलाई पनि म सितै दिएको छु भनेर भन्नुभयो। आज त्यो घोषणा गर्नुभयो, ठाउँ ठाउँमा महिमा छरिदिनु भयो, डाँडा काँडामा महिमा लगेर रोपिदिनु भयो र आज सबैले नहिँड्नु नसक्नेले पनि उद्धार पाएको छ, कान नसुन्नेले पनि सुन्नु सकेको छ, गोडाहरू भाँचेर कुजे भएर बसेको पनि ठाडो भएर हिँड्नु सक्नु भएको छ। ब्लड क्यान्सरले, विदेशको ठाउँमा ब्लड क्यान्सरले यति पीडित भएर सुत्नु भएको थियो, बेडको बेडै हुनुहुन्थ्यो, आज जुरुक्क उठाएर यो नेपाल भ्रमण सबै गर्ने बनाउनु भएको छ, हैन, गवाही दिने योग्य बनाउनु भएको छ। पाठेघर थिएन, छोराछोरी दिनुभएको छ। कति काम गर्नुभएको छ त कसले? एक मात्रै अनदेखी पिताले गर्नुभएको छ, अनदेखी पिताले गर्नुभएको छ, नदेख्ने पिताले गर्नुभएको छ। त एकदमै सबै कुरा कसले सुनाउनु भएको छ त? तिमीहरू दुईजना होस् या तीनजना होस्, मेरो लागि प्रार्थनामा तिमीहरूले जेसुकै मागे पनि मैले त्यो पुर्याउने छु भनेर भन्नुभएको छ। हामीलाई थुप्रो भेला भएर गर्नु जरुरी छैन, मेरो लागि थुप्रो मेरो सन्तान आओस् भन्नुभएको छैन, हैन। आज उहाँको जिउ पुरै आज माटो मुनि हुन्थ्यो भने आज एक्लैलाई जीवित गराउनु भयो के उहाँलाई, हैन, अरूलाई बटुल्नु भएन। मेरो लागि यो स्याहार देऊ भनेर श्रेष्ठ सरले भन्नु भएन, मेरो लागि मेरो पितै काफी छ, सबै कुरा पिताले गर्नुहुन्छ भन्दा सबै कुरा गर्नुभयो, त्यस्तो खाले जिउ दिनुभयो, त्यस्तो खाले आत्मा दिनुभयो, त्यो खाले छाला दिनुभयो। आज यो सबै कुरा दिनेवाला परमेश्वर त हो नि, हैन? म कस्तो हुनुपर्ने परमेश्वरले बनाउनु भयो। अब म मोटो छु, अहिलेको अहिले तुरुन्तै घट्नु पर्यो भनेर घटेर पाउँछु त? त्यो पनि परमेश्वरको योजना होला नि। कुनै दिन स्लिम बनाइदिएला, होइन? कुनै दिन लुरी हुनुहुन्छ यहाँ कोही कोही म्याडमहरू, उहाँलाई मोटो बनाइदिएला, होइन? त्यो कसको साथमा छ त? परमेश्वरको साथमा छ। हर हमेसा हामी चाहिँ यो समयदेखि कुनै समय पनि कोसँग तयारी बस्नु पर्यो त? परमेश्वरसँग, होइन? परमेश्वरसँग बस्नु पर्यो त। आज भला चङ्गा परमेश्वरले राख्नुहुन्छ, सबै कुरा परमेश्वरमा ठिक हुन्छ, परमेश्वरले नै दिनुहुन्छ। यो सबै कुरा परमेश्वरले पुर्याउनु भएको। आज दुःख थियो, सुखमा ल्याउनु भयो भनेर भन्नुभयो मेरो सरले। म्यामले पनि म दुःखमा थिएँ, आज सुखमा ल्याउनु भयो भन्नुभयो। तर कसको आधारले ल्याउनु भयो त? कसको माध्यमले ल्याउनु भयो त? माध्यम पनि आफै थियो, आधार पनि बुझाउने सबै गर्ने आफै थियो, गराउनेवाला को थियो त? परमेश्वर पिता थियो, होइन? परमेश्वर पिता हुनुहुन्थ्यो र आज पायौँ हामीले। त्यही भएर परमेश्वर एकदमै जगतको मालिक त्यसै भन्नेको होइन, मालिक त कैयौँ छौँ हामी, तर आज दिनेवाला मालिक, हाम्रो कार्यहरू गरिदिने मालिक, हरेक कुरा तिमीहरूको मन, तिमीहरूको तन धन सोझो बनायो भने सबै कुरा मैले अबल गराएर बढाउने म तिमीहरूको पिता हुँ भनेर कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो, होइन? त आज यो वचनले पनि भन्छ नि त, जति वचन सुन्यो, जति वचनमा तल्लीन भयो, जति वचन भन्दै गयो, त्यति वचनहरू खुल्दै जान्छ। आज यही वचनले नै श्रेष्ठ सरलाई ठिक पारेको, यही वचनले रोहितलाई ठिक पारेको, यही वचनले रोहनलाई ठिक पारेको, यही वचनले हाम्रो घर परिवारलाई ठिक गरेको, होइन? वचन त वचनै हो। टेढामेढा गरेर वचन लिन्छ भने टेढामेढै हुन्छ, सिधा गरेर वचन लिन्छ, सोझो मनले लिन्छ भने सोझै हुन्छ, हो कि होइन? तर वचन त जस्तो तरिकाले लिए पनि मेरै मुखबाट निस्केको, मैले नै रचेको सन्तान हो, मेरै स्वर्गका वचन हो भनेर कसले भन्नुभएको छ? परमेश्वरले। त आज परमेश्वरले सबै दुःख कष्टहरू लिनुभयो। मैले लिन्छु भन्नुभएको छ नि, तिमीले लिऊ भन्नुभएको छैन। यो आज भएको तपाईँहरू सन्तानको पनि हामीले लिनु जरुरी छैन। म लिन्छु भन्नु त म त मूर्खता हो। मैले लिन्छु भन्यो भने भरेदेखि घरतिर लाइन लाग्ला, होइन? एउटाले एउटा चिज माग्ला, एउटाले एउटा चिज माग्ला, मैले कसरी दिनु सक्छु? तर मलाई देखाउने, मलाई गर्ने परमेश्वर, मलाई दिने परमेश्वर तपाईँकै पासमा छ भनेर म परमेश्वरलाई देखाउँछु कि, होइन? परमेश्वरलाई देखाउँछु र तपाईँहरूले पाउनुहुन्छ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्न चाहन्छु। आज यस्तो यस्तो गवाईहरू परमेश्वरले दिनुभयो, यति ठुलो ठुलो गवाई, आउने दिनमा झन् योभन्दा ठुलो ठुलो गवाईहरू हजुरहरूको सामुन्ने प्रसारण गरिन्छ। तर परमेश्वरले यति ठुलो गवाई दिनुभएछ, तर त्यो गवाई पनि परमेश्वरको हो। आज तिमीलाई पाएको गवाई पनि मेरो हो, तिम्रो शरीर पनि मेरो हो, तिमीले हरेक कुरा पाएको पनि मेरै हो भनेर भन्नुभएको छ, हैन? यो धरतीमा बसुन्जेल तिमीहरूले युज गर्नु पाउँछौ, तिमीहरू राम्रो गर्नु पाउँछौ, तर गएपछि तिमीहरूले यो सारा छोड्नै पर्छ। मसँग जाने भनेको एक आत्मा मात्रै हो सन्तान, त्यो पनि मेरो हो भनेर कसले भन्नुभएको छ? परमेश्वरले, हैन? परमेश्वरले भन्नुभएको छ। त्यही भएर हामीले दिल खोलेर दिएका छौँ, दिल खोलेर लिएका छौँ, दिल खोलेर काम गरेका छौँ, हैन? जब दिल खोलेर काम गर्छौँ नि तब यति ठुला ठुला काम हुन्छ, यति ठुलो ठुलो गवाई रेडी हुन्छ, त्यो त पतै छैन, मेरो पितालाई मात्रै थाहा छ, हैन? तर आज जसलाई गर्छु भनेर गरिन्छ नि, तब उसले राम्रो सोच गर्यो भने उसलाई ब्याक साइडबाट परमेश्वरले यति नथाम्ने गरेर आशिष दिनुहुन्छ। त्यस्तो परमेश्वर हुनुहुन्छ, त्यस्तो खाले परमेश्वर हो, हैन? दिएको पनि छ, किचकिच पनि गरेको छ भने चाहिँ फाइदा छैन। त्यही भएर परमेश्वरले तिमीहरू असल बन, म असल छर्ने पिता हो, असल बिउ दिने पिता हो, असल मैले जमिन दिएको छु भनेर त्यसै भन्नु भएन वचनमा। तिमीहरू मेरो असल जमिन हो, असल सलक्क परेको बिउ हो भन्नुभएको छ। बाङ्गेको बिउ, टुक्रेको बिउलाई मैले साइड लगाइसकेको छु। तिमीहरू मेरो लागि अबको दिनमा यति असल बिउ हो भनेर कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो, होइन? त परमेश्वरको यो वचनद्वारा एकदमै हजुरहरूलाई धन्यवाद गर्छु। र यो वचनद्वारा स्वर्गको एकदमै ठुलो वचन, ठुलो गवाई, सानो गवाई पनि होइन यो, जसको निस्के पनि सानो गवाई होइन, भोग्नुपर्ने आफै हो। अनि मैले नभएकै गवाईहरू दिएँ, नभएकै चिजहरू दिएँ भने त फाइदा छैन, होइन? कसैलाई झ्याली कुटेर देखाउनु जरुरी पनि छैन, होइन? मेरो यस्तो भएको छ भनेर हामीले त्यसै पनि देख्छौँ। पहिला आउँदा हामी कस्तो थियौँ र अहिले आउँदा कस्तो भएको छौँ त्यो आफैलाई थाहा छ, आफूले अनुभव गरेको छौँ। पहिला आउँदा निम्रङ्ग भरेर आएको थियौँ भने आज परमेश्वरलाई धन्यवाद पिता भन्दा उत्साहित भएको छौँ, आफूलाई थाहा छ, होइन? त्यो सोच्नु पर्यो। यो दिन त्यो दिनमा कस्तो थियो र आजको दिन कस्तो छ भनेर सोच्नु पर्यो। त्यही भएर एकदमै परमेश्वर पितालाई धन्यवाद गर्छु र एकदमै हजुरहरूलाई पनि यो वचनले पुरा गरेर हजुरहरूको घर परिवार जहाँ रोकेको छ आजदेखि यो स्वर्गका वचनद्वारा खुलिसकेको छ भन्दै एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर एकदमै येशू मसीहमा हजुरलाई धन्यवाद। र आजको अन्य भाषा मैले गरिनँ, आज मैले मेरो राजु श्रेष्ठ सरलाई दिन्छु, किनकि आज मेरो जीवनमा हरेकमा खुसी, होइन, आनन्द सबै दिनेवाला दाता परमेश्वर हुनुहुन्थ्यो भने मेरो जीवनको दाता उहाँ हुनुहुन्छ। आज उहाँले नै उहाँको पाइला पाइलामा हरेक कामहरू भन्दा उहाँको भएपछि हाम्रो सबैको भयो, होइन? म त्यो चाहन्छु, होइन? म भित्र हृदयदेखि भन्छु, त्यो उहाँलाई भइसकेको काम मेरो त्यसै भइसक्यो भन्दै एकदमै धन्यवाद गर्न चाहन्छु र म सरलाई यही स्थानमा बोलाउन चाहन्छु। आजको महिमा चलाइदिनु हुने म्याम हजुरको पनि घर परिवार हरेकमा सुख शान्ति समृद्धि, बाबुमा पनि धेरै राम्रो भएर आइसकेको छ, अझ सुन्दाखेरि अझ राम्रो होस् भनेर उहाँलाई पनि धेरै परमेश्वरको आशिष परिसक्यो भन्दै धन्यवाद गर्न चाहन्छु उहाँको परिवार र उहाँलाई पनि भन्दै म सरलाई बोलाउन चाहन्छु। धन्यवाद गर्छु पिता परमेश्वर मसीहमा र हजुरहरूलाई पनि धन्यवाद र हजुरहरूमा म जोड्न चाहन्छु।